दर्शकवृन्द नमस्कार। म तपाईहरुको सामु फेरि आज लिएर आएको छु सेन्स अर्गान्स मध्ये नोज। नाकले सुँघ्ने काम गर्दछ। संरचनाको दृष्टिकोणले हेर्दा नाकलाई दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा बाहिरी भाग जसलाई एक्सटर्नल पार्ट भनिन्छ भने अर्को भित्री भाग इन्टर्नल पार्ट भनिन्छ। अब हामी सुरु गरौँ एक्सटर्नल पार्ट बाहिरी भागको। नाकको यस बाहिरी भागमा दुईवटा नाकका हाडहरू जसलाई नासल बोन्स भनिन्छ, दुईवटा हाडहरू हुन्छ जुन तलतिर म्याक्सिला र माथितिर फ्रन्टल बोनसँग जोडिएको हुन्छ। नाकको यो भाग गन्ध वा बासना पाउनको लागि त्यति संवेदनशील हुँदैन। यस भागले गन्ध वा बासनालाई भित्री नाकसम्म पुर्याउने काम यसले गरेको हुन्छ। त्यसैगरी अर्को छ इन्टर्नल पार्ट जसलाई भित्री भाग भनिन्छ। भित्री नाकका दुईवटा कोठाहरू नासल क्याभिटिजलाई म्युकस मेम्ब्रेन्स अथवा म्युकस झिल्लीले ढाकेको हुन्छ। यस झिल्लीमा प्रशस्त रक्तकेशिकाहरू र स्नायु रेशा हुन्छन्। नाकको कोठाको माथिल्लो भागलाई माथिल्लो मिटस अथवा सुपरियर मिटस भनिन्छ, जसमा बासना लिने कोषहरू स्मेल रिसेप्टर सेल्स रहेका हुन्छन्। नाकको यही भागमा बासना स्नायुहरू अल्फेक्टरी नर्भ्स रहेका हुन्छन्, जसले बासनाको अनुभूति दिलाउनको लागि मस्तिष्कसँग सहकार्य गर्दछ। अब हामी जाउँ फङ्सन अफ नोज, नाकका कार्यहरू। नाकले गन्ध वा बासनाको अनुभूति प्रदान गर्ने काम गर्दछ। त्यसैगरी यसले वातावरणमा रहेको स्वच्छ अक्सिजन O2 युक्त हावालाई फोक्सोसम्म र शरीरभित्र रहेको CO2 अथवा कार्बन डाइअक्साइड युक्त हावालाई बाह्य वातावरणमा फ्याँक्न मद्दत पुर्याउँदछ। नाकभित्र रहेको रौँ जसलाई हामी सिलिया भनिन्छ, यो सिलियाले हावामा भएको धुलोको कणलाई रोकी फोक्सोभित्र प्रवेश गर्न दिँदैन। नाके गुफा जसलाई नासल क्याभिटी भनिन्छ, नासल क्याभिटीले हावालाई ओसिलो अथवा मोइस्चर बनाइराख्दछ। नाकको सुँघ्ने प्रक्रिया मेकानिजम अफ स्मेलिङ, नाकको भित्री भागले गन्धलाई सुँघ्ने काम गर्दछ। अब हामी जान्छौँ care and hygiene of nose. यति महत्त्वपूर्ण नाकलाई कसरी सुरक्षित गर्ने, कसरी हेरचाह गर्ने र स्वच्छ कसरी राख्ने भन्ने कुराहरू हामी जाउँ। नाकलाई सकेसम्म धेरै कडा गन्धबाट बचाउनु पर्छ। या बासना होस् या कुनै गन्ध होस्, जुनसुकै कडा गन्धबाट बचाउनु पर्छ। नाकमा धुलो, धुवाँ आदि पस्नबाट बचाउनको लागि मास्क प्रयोग गर्नु राम्रो मानिन्छ। बिहान र बेलुका मुख धुँदा नाक राम्रोसँग सफा गर्नुपर्दछ। धेरै कडा तथा जोडले सी सी गरी सिगान फाल्ने बानी हटाउनु पर्दछ। नाक कोट्याउने तथा नाकको रौँ सिलियालाई उखेल्ने गर्नु हुँदैन। धेरै चिसोबाट नाकलाई बचाउनु पर्दछ। नाक सम्बन्धी कुनै समस्या देखा परेमा चिकित्सकको सल्लाह बमोजिम उपचार गर्नु पर्दछ। कस्तो लाग्यो? यसको प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो मिहिनेतको लागि सेयर, सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। हेरिदिनु भएकोमा धन्यवाद।